दर्शकबिन, एक एक गरी रामका दुश्मनहरू बढिरहेका छन् भने शक्ति एक एक गरेर शक्तिशाली हुँदै गइरहेको छ। दर्शकबिन, यसै गरी रामका शत्रु दिनै पछि बढे, दिनदिनै बढे भने शक्ति झनै शक्तिशाली बन्दै जानेछ। त्यस अवसरमा के हुनेछ त यो विषयमा पनि हामी यहाँहरूलाई प्रश्न पार्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेरेर साथ दिनुहोला। दर्शकबिन, यसै गरी नै राम दिनदिनै कमजोर हुँदै गएर शक्ति झनै शक्तिशाली भयो भने रामको हार निश्चित छ भने शक्तिले सहजै फेरि पनि राम र रामका गाउँलेहरूलाई जित्ने देखिन्छ। यो विषयमा पनि आज हामी यहाँहरूलाई प्रश्न पार्न गइरहेका छौँ। दर्शकबिन, हामीलाई तपाईँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गई झर्को नमानी लेखिदिनु होला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। साथै यो गेममा कसले जितोस् भन्ने चाहनुहुन्छ, यदि रामले यो गेम जित्नुपर्छ, शक्तिलाई जसरी पनि रामले हराउनुपर्छ, राम शक्तिशाली भएर निक्लिनुपर्छ र यो गेम जित्नुपर्छ भन्ने लाग्छ भने कमेन्टमा राम लेखेर हामीलाई कमेन्ट गर्न पनि नबिर्सिनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, आज हामी सदाको बसाइ झैँ बुहारी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई विभिन्न छुट्टै प्रकारको मनोरञ्जन दिन गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकवृन्द, बुहारी सिरियलमा नयाँ नयाँ ट्विस्टहरू थपिँदैछ, त्यसकारण पनि भिडियो निकै नै महत्त्वपूर्ण छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन नभुल्नुहोला। साथै आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू भएदेखि हामीलाई कमेन्ट मार्फत जानकारी दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, रामलाई जति नै कमजोर बनाउन खोजे पनि रामको दिमाग मास्टर माइन्ड छ, किनभने शक्तिले भन्दा अगाडि रामले दुई चार कदम अगाडि नै सोचिसकेका हुन्छन् र उनले नयाँ प्लान बनाइसकेका हुन्छन्। तर त्यो कुरामा भने शक्ति निकै नै पछाडि रहेको छ दर्शकबिन। त्यसकारण पनि यो गेम रामले नै जित्नुपर्छ, रामले फेरि पनि आफ्ना सारा गाउँलेहरूको खुसी फर्काउनुपर्छ भन्ने लाग्छ र छिटोभन्दा छिटो गाउँलेहरू फेरि आफ्नो गाउँ फर्केर चाहिँ सहज रूपमा काम गर्ने वातावरण बनोस्। शक्ति विकी जस्ता अपराधी, श्रुति, सिर्जना र दुर्गा आमा जस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याउनुपर्छ, छिटोभन्दा छिटो कारवाही होस् भन्ने यहाँहरूलाई लाग्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई सेयर गरेर चाहिँ कमेन्टमा राम, कमला र मुना लेख्न पनि नबिर्सिनुहोला, नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। बुहारी सिरियलको रिभ्यू भिडियो मध्येको उत्कृष्ट भिडियो छ। त्यसकारण पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला शक्तिलाई भने रामले राम्रोसँग तडपाइरहेका छन्, राम्रोसँग सबक सिकाइसकेका छन्। यति बेला दुर्गाआमा हराइन्, त्यसपछि मुना, चम्पा सबैजना रामको नियन्त्रणमा गइसकेका छन्। दर्शकबिन, फेरि पनि शक्तिले अर्को खेल खेल्छ भनेर रामले नयाँ तरिकाले आफ्नो खेल सञ्चालन गरिसकेका छन्। यो गेममा रामको जित निश्चित नै छ, तर पनि शक्तिले सामदाम दण्डभेद प्रयोग गरेर जित हासिल गर्न सक्छ भन्ने डर त्रास गाउँले र रामको मनमा उब्जिएको छ। दर्शकबिन, यति बेला रामले भनेका छन्, शक्तिलाई एक दिन जिउन पनि वर्षौँ लाग्ने वातावरण तयार हुँदैछ। त्यसकारण पनि अब शक्तिलाई जुनसुकै हालतमा पनि तडपाउनुपर्छ, शक्तिका हरेक बाटाहरू बन्द गर्नुपर्छ र शक्तिलाई कमजोर बनाउनुपर्छ भन्ने रामको योजना छ भने रामलाई मारेर भए पनि आफू वीर हुने, आफू योग्य हुने, आफूले चाहिँ युद्ध जितेको ठहरिने शक्तिको पनि सोचाइ छ। दर्शकबिन, यति बेला भने फेरि पुरानै हिसाबमा रूपा प्रवेश गरिसकेकी छिन् भने रूपाले आएर यस शक्तिलाई तहसनहस बनाउनलाई रामलाई साथ दिइरहेकी छिन्। यो विषयमा तपाईहरूको भनाइ के छ त? आफ्ना मनमा लागेका यदि कुनै पनि जिज्ञासा विचारहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, शक्तिले राम र रामका गाउँलेहरूप्रति गरेको अत्याचारको सीमा नाघिसकेको छ। यो विषयमा तपाईहरूको आफ्ना मनमा लागेका जिज्ञासा र भनाइहरू के छन् त? आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र भनाइहरू भएदेखि हामीलाई तलको कमेन्ट बक्समा गइकन झर्को नमानिकन आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू टिपेर हामीलाई पठाउन सक्नुहुनेछ। दर्शकवृन्द, जति धेरै ज्यादती रामलाई शक्ति र शक्तिका भराउटेहरूले गरेका थिए त्यति धेरै ज्यादती त रामले अहिलेसम्म गरेका छैनन्। किनभने राममा एउटा संयमशीलता, एउटा सहनशीलता छ, एउटा धैर्यताको बाँध रोकेर राखेका छन् रामले। राममा एउटा मानवीय क्षमता छ, त्यसकारण पनि यति बेला शक्ति जीवित छ। दर्शकवृन्द, रामले चाहेको खण्डमा जतिखेर जसरी पनि शक्तिको साम्राज्य ध्वस्त बनाउन सक्ने सामर्थ्य राममा पनि रहेको छ। तर शक्तिले भने रामलाई जति जति कमजोर बनाउन खोज्यो राम त्यति त्यति धेरै शक्तिशाली बन्दै गइरहेको देख्न सकिन्छ। दर्शकवृन्द, शक्तिले हरेक क्षेत्र हरेक तवरबाट रामका गाउँलेहरू र रामका परिवारलाई दिएको तनावको बदला रामले लिने हो भने त शक्ति रामको नजरमा एक मिनट पनि टिक्न सक्दैन। किनभने त्यति धेरै पीडा यातना दिएको छ रामका परिवार र रामका गाउँलेलाई शक्तिले। तर पनि शक्तिलाई भने रामले त्यति धेरै पीडा अझै पनि दिइसकेको अवस्था छैन। किनभने रामले एउटा मानवीय संवेदनशीलतालाई ध्यानमा राखेर एउटा संवेदनशील भएर चाहिँ शक्ति जस्तो एउटा अपराधीलाई पनि रामले धैर्यताका साथ काम गरिरहेको हुँदा त्यति धेरै दुःख भने पाइसकेको छैन। दर्शक, अब भने चाहिँ शक्तिले पनि एउटा नराम्रो सबक सिक्ने निश्चित छ। अब छिटोभन्दा छिटो रामले शक्ति जस्ता अपराधीलाई कानुनी कठघरामा उभ्याउनुपर्छ र त्योभन्दा अगाडि राम र गाउँलेहरू मिलेर चाहिँ धेरै नै यातना दिन सक्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने कमेन्टमा राम लेख्न नभुल्नुहोला। दर्शकवृन्द, यति बेला चतुरे लगायतका केही व्यक्तिले धोकाधडी देखाइरहेको अवस्थामा रमेश भने यति बेला खम्बा बनेर उभिएका छन् रामको साथमा। त्यसकारण पनि रामको मनोबल झनै उच्च बन्दै गइरहेको छ। दर्शकवृन्द, जब चम्पाले कमला, मुना र रामको कुरा सुनिसकेपछि त्यो कामलाई रोक्न जुन रामको परिवार र गाउँलेहरूलाई यसरी बाँचेको छन् भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि रोक्न खोज्ने कुरा रामले सोचिसकेपछि अचानक उनले आफ्नोले अन्तर्ध्यान गए जस्तो गरेर चाहिँ रूपा ठाउँको ठाउँ खडा भइन्। दर्शकवृन्द, रूपा ठाउँको ठाउँ खडा भएर चाहिँ रामका सामु आएर उनले शक्तिको अर्धाङ्गिनी चम्पालाई र शक्तिका भराउटेहरूलाई चाहिँ एकै किकमा थला पर्ने गरेर चाहिँ बसालिन्छन् र उनीहरू सबैलाई कारवाही स्वरूप रामको आदेश अनुसार शक्तिकै अखडामा ढालेर चाहिँ चम्पालाई भने घिसार्दै राम भएको ठाउँमा पुर्याएकी छिन्। दर्शकवृन्द, रूपाको यो कदमलाई तपाईहरूले कसरी लिनुभएको छ त? रूपाको यो कदम तपाईहरूलाई मन पर्यो, रूपा मन पर्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, यदि हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेललाई पनि दबाएर साथ दिनुहोला, ताकि हामीले ल्याएको हरेक भिडियो चाहिँ यहाँहरूको मोबाइलमा सहज रूपमा पुग्न सकोस् र यहाँहरूले हामीले ल्याएको कथावस्तु चाहिँ हेरेर आफ्नो मनमा लागेका जिज्ञासाहरू पोख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, अब रामले शक्तिलाई त्यति सजिलै भने छाड्ने छैनन्।
किनभने राम धेरै पटक धोकाघडीमा बसिसकेका छन्, रामलाई धोकाघडी दिइसकेको छ। शक्तिले पटक पटक रामलाई धोका दिँदै रामका गाउँले, रामका परिवार, रामका आफन्तहरूलाई पटक पटक धोका दिएको कारणले पनि यति बेला राम पनि अब शक्तिलाई त्यत्तिकै नछाड्ने निर्णयमा पुगेका छन्। त्यसकारण पनि अब यो भिडियो एकदमै महत्त्वपूर्ण छ। हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, अब रामले शक्तिलाई के गर्दा ठिक हुन्छ त? तपाईँहरूका मनमा लागेका कुनै पनि विचार गुनासाहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। रामले शक्तिलाई कस्तो खालको सजाय दिँदाखेरि चाहिँ ठिक होला त? यो विषयमा पनि यहाँहरूले आफ्ना मनमा लागेका जिज्ञासा र गुनासाहरू हामीलाई लेख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब यति बेला भने रामका केही गाउँलेहरूले रामको साथ छोडिसकेका छन्। त्यसकारण पनि राम यति बेला दोधारमा पर्नुपर्ने बाध्यता छ र दोधारमा परेका छन्। तर पनि आफ्नो कर्तव्यबाट राम पछि भने हटेका छैनन्। हुन त पहिला पनि रामका गाउँलेहरूले रामलाई साथ नदिँदा पनि सिङ्गो राम लिएर साथमा रूपा आएर शक्ति जस्ता अपराधीहरूलाई ठेगान लगाएकै हुन्। तर यति बेला रामका आधी गाउँलेहरू चाहिँ रामका साथमा छन् भने आधी गाउँलेहरूले रामको साथ छोडिसकेका छन्। जबकि शक्तिसँग पैसा धुत्न पाइन्छ र त्यो पैसा मोज गर्न पाइन्छ भनेर चाहिँ रामका केही गाउँलेहरू चाहिँ रामको साथ छोडिरहेको अवस्था छ। यस विषयमा तपाईँहरूको धारणा के छ त? मनमा लागेका कुनै पनि जिज्ञासा र विचार गुनासाहरू भएदेखि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, रामको अरू गाउँलेहरूले त रामलाई खम्बा बनेर साथ दिएका छन् भने गाउँको एउटा भडुवा चतुरेले शक्तिसँग 10 लाखको लोभले गर्दाखेरि रामलाई धोका दिएको छ। यो विषयमा तपाईँको धारणा के छ त? तपाईँहरूका कुनै पनि मनमा लागेका जिज्ञासा, विचार र गुनासाहरू आएदेखि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, रामलाई शक्तिको साथमा मिलेर चाहिँ रामलाई धोका दिने चतुरेलाई के गर्दाखेरि ठिक हुन्छ त? शक्तिका बाउ छोराले त चतुरेलाई सबक सिकाइसकेका छन्, सबक सिकाएर पाठ पढाएर जङ्गलमा ल्याएर फ्यालिसकेका छन् भने अब रामले त्यस्ता अपराधीलाई, त्यस्ता धोकेबाजलाई के गर्दा ठिक हुन्छ? तपाईँहरूले आफ्ना मनमा लागेका कुनै पनि जिज्ञासा र विचारहरू छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, 10 लाख पाउने लोभले चतुरेले चम्पा र मुना रामका गाउँलेहरूसँगै जङ्गलमा बसेका छन् भनेर चाहिँ त्यो 10 लाख रुपियाँ आफ्नो साथमा लिने दाउमा चतुरे थियो। तर रमेशले अलिकता त्यो कुराको शङ्का पाउने बित्तिकै चतुरेलाई रामबुटी खुवाएर चाहिँ चतुरेलाई बोल्न नसक्ने बनाएका थिए। त्यसकारण यो सबै कुराको पर्दाफास बाहिर भने हुन सकेन, किनभने चतुरेले रामबाण खाएको कारण, रामबुटी खाएको कारण चाहिँ जब उसको बोली बाहिर आउँदैन थियो, बोली बाहिर नआइसकेपछि लाटो जस्तो इसारा गरेको शक्ति र शक्तिका भराउटेहरूले नबुझ्ने भएका कारण चाहिँ यति बेला रामलाई ठुलो दुर्घटनाबाट जोगिन सफल भएका छन् राम। किनभने उसले यो यस्तो यस्तो हो, यो कुरा अब यसरी मुना र चम्पालाई यहाँ ल्याएर रामका गाउँलेहरूले राखेका छन् भनेको भए त्यहाँ अलिकता ठुलो दुर्घटना निम्तिन सक्ने आकलन गर्न सकिन्छ दर्शकवृन्द। किनभने त्यहाँ अब शक्तिका आफ्ना मान्छे त्यहाँ राखिसकेपछि रामका गाउँलेहरूभन्दा रामभन्दा शक्ति धेरै गुणा बलियो छ। साम दाम दण्डभेद प्रयोग गर्न सक्छ भने राम र रामका गाउँलेहरू साम दाम दण्डभेद प्रयोग गर्न भने सक्दैनन्। उनीहरू निडर छन्, उनीहरू स्वाभिमानी छन्, त्यसकारण उनीहरूले युद्ध जित्ने निश्चित छ। तर साम दाम दण्डभेद शक्तिको जसरी रामका गाउँलेहरूले प्रयोग गर्न भने सक्दैनन्। त्यसकारण पनि यो खेलमा धेरै नै जालझेल हुन लागिरहेको थियो दर्शकवृन्द। तर पनि रमेशको चतुर्याई, रमेशको चलाखीपनले गर्दाखेरि यति बेला केही दुर्घटना भने टरेको छ। तर अब भने राम र शक्तिबीचको युद्धले नयाँ मोड लिने निश्चित भएको छ। त्यसकारण पनि आजको भिडियो महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिने को को हुनुहुन्छ, अहिलेसम्म नेपाली टेलिसिरियल बुहारीलाई हेरेर माया गर्ने साथ दिने को को हुनुहुन्छ त, यो विषयमा पनि यहाँहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ। र बुहारी सिरियल के कस्तो लागिरहेको छ, बुहारी सिरियलमा कथावस्तु कस्तो बनाउँदा चाहिँ ठिक हुन्छ, यी यावत कुराहरू पनि यहाँहरूले कमेन्ट मार्फत जानकारी दिन सक्नुहुनेछ। र बुहारी सिरियलका टिमलाई यहाँहरूले के के सल्लाह सुझाव दिन चाहनुहुन्छ, के सल्लाह सुझाव दिँदा यहाँहरूलाई राम्रो लाग्छ, सो बारेमा पनि यहाँहरूले आफ्नो मनका कुनै पनि विचारहरू हामीलाई कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले हामीलाई हरेक कदमबाट साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि सक्नुहुनेछ। त्यसकारण पनि आजको भिडियो यो महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण भिडियोको साथ हामी यहाँहरूको माझमा छौँ। त्यसकारण हामीले बनाएको रिभ्यू भिडियो मार्फत हामीलाई यहाँहरूले सल्लाह सुझाव दिनुहोला, बुहारी टिमलाई सल्लाह सुझाव दिनुहोला। त्यसकारण बुहारी सिरियल बुहारी टिमले गर्न खोजेको काममा अझ सफलता मिलोस्, बुहारी टिम अझ सशक्त बनोस्, राम, कमला, मुना लगायत बुहारी टिममा चाहिँ एकदम सशक्त भूमिका अझ हेर्न लायक बन्दै जाओस्। अझ अहिले लाखौँ लाखौँको छ भने अब करोडौँ करोडौँ दर्शकको मन जित्न सफल बन्दै जाओस् भन्ने यहाँहरूको धारणा छ भने सो बारेमा पनि यहाँहरूले आफूलाई हामीलाई कमेन्ट मार्फत चाहिँ आफूसँग भएका प्रतिभाहरू, आफूसँग भएका विचार, आफूसँग भएका क्षमताहरू चाहिँ प्रस्तुत गर्न हामीलाई सल्लाह सुझाव दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, जब रामले योजना अनुसार अब शक्तिलाई परास्त गर्नुपर्छ भनेर भनेका थिए, त्यही योजना अनुसार रामका अन्य गाउँलेहरू पनि जब सशक्त भूमिका निर्वाह गरेर चाहिँ अब कसरी यो खेल जित्न सकिन्छ भनेर चाहिँ लागि परेको अवस्था थियो। दर्शकवृन्द, रमेशको त्यो रामबुटीले गर्दाखेरि चाहिँ जब शक्तिको अखडामा पुग्दाखेरिसम्म चतुरेको बोली बन्द भइसकेको थियो। त्यसकारण पनि उसले लाटोको जस्तो इसारा गर्यो, जङ्गली किन आयो यहाँसम्म आउने हिक्मत कसरी गर्यो भनेर शक्तिका बाउ छोराले राम धुलाई गरेर सबक सिकाएर चाहिँ बेहोस अवस्थामा ल्याएर जङ्गलमा फालिदिएका छन्। दर्शकवृन्द, अब त्यसकारण पनि यो भिडियो निकै नै महत्त्वपूर्ण छ। शक्ति र विकीले देखाएको यो क्रूरतालाई तपाईँहरूले कसरी लिनुभएको छ? हुन त चतुरेले गल्ती गरेको हो, रामलाई धोका दिएको हो, तर पनि एउटा नबोल्ने, एउटा बोल्न नसक्ने व्यक्तिलाई विकी र शक्तिले त्यस्तो गर्नु हुँदैन थियो। एउटा मानवीय संवेदनशीलता भन्दा पनि तल गिरेर शक्ति र विकीले नालायकीपना देखाएका छन्। यो विषयमा हजुरहरूको धारणा के छ त? मनमा लागेका कुनै पनि धारणा, जिज्ञासा र गुनासाहरू भएदेखि हामीलाई लेखेर पनि पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, जस्तो नि यहाँहरूलाई एउटा प्रश्न म सोध्न के चाहन्छु भने, चतुरेले शक्ति र विकीका केटाहरूबाट गोदाई खाँदा को को खुसी हुनुहुन्छ? तपाईँहरूलाई आफ्नो मनमा लागेका जिज्ञासा र गुनासाहरू भएदेखि हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। र तपाईँहरू को को खुसी हुनुभएको छ, के के कारणले चाहिँ तपाईँहरू खुसी हुनुभएको छ, सो बारेमा पनि आफ्नो धारणा कमेन्ट मार्फत राख्नको लागि यहाँहरूलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। दर्शकवृन्द, अब यो खेलमा जसरी पनि रामले जित्नुपर्छ भन्ने यहाँहरूलाई लाग्छ भने राम, कमला र मुना लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला, कमेन्टमा राम, कमला, मुना लेख्नुहोला। अनि तपाईँहरूलाई जाँगर लाग्यो, हाम्रो मेहनतलाई तपाईँहरूलाई माया लाग्यो भने हाम्रो यो भिडियोलाई एउटा सेयर गरेर अर्को व्यक्तिसम्म पुर्याउन पनि मद्दत गर्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, यस्तै राम जस्ता व्यक्तिको लागि साथ सपोर्ट मिलोस् भने शक्ति जस्ता अपराधीहरूको लागि छिटोभन्दा छिटो कानुनी कठघरामा सजाय मिलोस् भन्न चाहनुहुन्छ भने भने हाम्रो यो भिडियोलाई लाइक गरेर चाहिँ छिटोभन्दा छिटो धेरै व्यक्तिमा आज पुर्याउन एउटा कोसिस गर्नुहुनेछ भन्ने आशा अनि भरोसा र विश्वास लिएको छु। दर्शकबिन, तपाईँहरू साँच्चै नै चतुरलाई शक्ति र शक्तिका भराउटेहरूलाई कुट्दाखेरि खुसी हुनुहुन्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्टमा राम लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, चतुरे जस्तै अरूले पनि कुटाइ खाने हुन् कि भन्ने चिन्ता यहाँहरूलाई पनि पर्न सक्छ मलाई जस्तै। किनभने अब रामलाई धोका दिए भने एक त रामबाट नै त्यो अवसर नमिल्ला भन्न सकिँदैन, तर शक्ति र विकीले भने त उनीहरू कसैलाई पनि बाँकी छोड्ने स्थिति देखिँदैन। त्यसकारण पनि यो भिडियो निकै नै महत्त्वपूर्ण छ। बुहारी सिरियलले नयाँ नयाँ ट्विस्ट थपिरहेको छ, त्यसकारण पनि बुहारी सिरियललाई र बुहारी सिरियलका भिडियोहरूलाई हरेक एपिसोडमा नछुटाइकन हेरेर साथ सपोर्ट अनि माया गरेर हामीलाई पनि सपोर्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब भने राम र रामका गाउँलेहरू निकै नै चनाखो बन्नुपर्ने, चनाखो हुनुपर्ने स्थिति देखा परेको छ। किनभने यति बेला मुना, दुर्गाआमा र चम्पा हराइरहेका छन् भने उनीहरू भएको ठाउँसम्म अब विक्की र शक्ति नपुग्लान् भन्न सकिँदैन। यदि त्यो कदमलाई सहजता बनाउन रामका गाउँलेहरू बाधक हुन् भन्ने कुरा शक्ति र विकीले थाहा पाए भने जति बेला पनि रामका गाउँलेहरू र राम भए ठाउँमा शक्ति र विकीले हमला नगर्लान् भन्न सकिँदैन। त्यहाँ ठुलो घटना घट्न सक्छ, ठुलो दुर्घटना निम्तिन सक्छ। यो विषयमा तपाईहरू राम र रामका गाउँलेहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ त? म त भन्छु राम र रामका गाउँलेहरू अब निकै नै सजग हुनुपर्ने अवस्था आइसकेको छ। त्यसकारण पनि आजको भिडियो महत्त्वपूर्ण छ। आजको भिडियोमा हामीले विभिन्न खालका कुराकानीहरू यहाँहरूको माझमा प्रस्किने जमर्को गरेका छौँ। हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिन अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, शक्ति र शक्तिका भरावटीहरू जङ्गलमा रामका गाउँलेहरू भएको ठाउँमा जतिखेर पनि जान सक्छन्, जतिखेर पनि उनीहरूलाई नियन्त्रणमा लिन सक्छन्। यो विषयमा चाहिँ अब राम र रामका गाउँलेहरू एकदमै चनाखोका साथ बस्नुपर्ने हुन्छ भन्न चाहन्छु। यदि हाम्रो भिडियो यहाँहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो मन परेको छ, बुहारी सिरियललाई माया गर्नुहुन्छ, बुहारी सिरियल मनपर्छ भने हाम्रो यी गतिविधिलाई पनि माया गरिदिनु होला। कमी कमजोरी धेरै हुन सक्छन्, कमी कमजोरीलाई पनि कसरी सुधार्न सकिन्छ सो बारेमा पनि यहाँहरूले आफ्नो धारणा राखेर हामीलाई साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, राम र रामका गाउँलेहरूको युद्धले विगत 16 वर्ष 17 वर्ष हुन लागिसक्यो, तर पनि यो युद्धको यो खेलको अन्त्य भइसकेको छैन। त्यसकारण पनि आजको यो भिडियोलाई अन्तिम समय हेरेर यस विषयमा, यसको महत्त्वका विषयमा पनि यहाँहरूले महत्त्वपूर्ण जानकारी हासिल गर्न सक्नुहुन्छ। त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला र स्किप नगरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूका मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन हामीलाई खुलस्त भन्न सक्नुहुनेछ। यो कुरा यस्तो भएन, यो यसरी जानुपर्छ भन्ने कुरा यहाँहरूको सल्लाह सुझाव भयो भने हामी त्यो अनुसार पनि अगाडि बढ्न कोसिस गर्नेछौँ भन्न चाहन्छु। हो दर्शकबिन, यति शक्ति र शक्तिका भराउटेहरूले रामका गाउँलेहरूलाई आफ्नो नियन्त्रणमा लिए भने रामले शक्ति र शक्तिका भराउटेहरूसँग गएर एक्लै लड्न भने रामलाई निकै नै कठिन पर्ने देख्न सकिन्छ। तर यति बेला भने रामको साथमा रूपा छिन्। दर्शकबिन, रूपा रामको साथमा हुन्जेल यस खेलमा रामले हार बेहोर्नु पर्ने अवस्था हुँदैन, किनभने रूपा पनि एक जिहन्दार, एक इमान्दार एउटा देवीको रूपमा देखा परेको छ। रूपालाई देखेर खुसी हुनेहरू को को हुनुहुन्छ त? रूपा आएर फेरि पनि रामलाई साथ दिँदा को को खुसी हुनुहुन्छ? सबैजनाले यो भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला। हो दर्शकबिन, यति बेला जब शक्तिले चलाखी गरेर शक्तिका भराउटेहरूले रामका गाउँलेहरूलाई आफ्नो नियन्त्रणमा लिएर राम त्यहाँ पुग्यो भने यति बेला कस्तो रूप लिन्छ भन्ने कुरा पनि यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। यति बेला जब राम त्यहाँ गएर शक्ति र विकीको अगाडि राम पुग्नु पर्यो भने यो खेल यसले नै खेलेको रहेछ, दुर्गा आमा चम्पा र मुनालाई पनि यसले नै अपहरण गरेको रहेछ भनेर चाहिँ राममाथि आक्षेप नै आक्षेप लाग्ने देख्न सकिन्छ। त्यसकारण पनि यति बेला रामले आफ्ना गाउँलेहरूलाई पनि सुरक्षित राखेर आफू पनि सुरक्षित तवरले चाहिँ यिनीहरूसँग भिड्न जुझ्न पर्ने हुन्छ दर्शकवृन्द। त्यसकारण पनि आजको भिडियो महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण विचार र भिडियोको हामी अन्तिम चरणमा आइसकेका छौँ। दर्शकवृन्द, यति बेला भने अब राम र रामका गाउँलेहरू एकदमै सजग हुनुपर्ने अवस्था आइसकेको छ। त्यसकारण पनि आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। अब यो भिडियोलाई एकदमै राम र रामका गाउँलेहरूलाई माया गर्नेहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्टमा राम, कमला र मुना लेख्न नभुल्नुहोला। अब यो खेल जसरी पनि रामले जित्नुपर्छ भन्ने लाग्छ भने राम भनेर लेखेर चाहिँ लभ दिन नभुल्नुहोला भन्न चाहन्छु। दर्शकवृन्द, शक्ति र विकीले जब राममाथि गद्दारी गर्दैछन्, रामले पनि त्यसको बदला लिनलाई उनले आफ्नो गेम प्लान अगाडि बढाइरहेका छन्। यो विषयमा तपाईहरुको धारणा के छ त? तपाईहरुका मनमा लागेका जिज्ञासा र गुनासा विचारहरू भएदेखि तलको कमेन्ट बक्समा गई हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, आजको यिनै महत्त्वपूर्ण विचारका साथ हामी यस भिडियोको अन्त्यमा आइपुगिसकेका छौँ। हाम्रो भिडियो हेरेर यहाँहरूलाई लागेका कुनै पनि जिज्ञासा र गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर पठाउन सक्नुहुनेछ। साथै हाम्रो भिडियोलाई मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्टमा राम लेखेर रामको जय होस् भनेर चाहिँ भन्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट हामी ओझेल पर्न चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद।